रबि लामिछाने जेलमा हुँदा पनि बाहिर उनको झन्झन बढ्दैछ क्रेज। रासपामा प्रवेश गर्नेहरूको पार्टी कार्यालयमै घुइँचो। रासपाका कार्यवाहक सभापति डिपी अर्यालले पार्टीको लोगो लगाउँदै भित्र्याए। रासपामा प्रवेश गर्नेहरू भन्छन् अब यसैबाट देश बनाउने हो।
म चाहिँ नि रासोपालाई दिलो ज्यान दिएर आजको दिनबाट प्रवेश गरेर चाहिँ नि सहयोग गर्ने पूर्ण बद्धताका साथ म चाहिँ नि आज प्रवेश गर्दो भन्न चाहन्छु।
आज यो देशको सरकार सञ्चालनको प्रमुख हुनुभएकाहरू पनि सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर अन्य मन्त्रीज्यूहरूले पनि यो विषयलाई रबि लामिछानेको सन्दर्भमा राज्यले अत्याधिक धेरै बल प्रयोग गर्यो, प्रतिशोध गर्यो भनेर उहाँहरूले पनि राजनीतिक भाषणमा बोल्नुभएको नै हो। भने अहिले त उहाँहरू शक्तिमै हुनुहुन्छ, त्यस कारण शक्तिमै हुँदै गर्दाखेरि राज्यले साँच्चै उहाँलाई प्रतिशोध गरेको हो भने अब राज्यले न्याय गर्नुपर्छ कि पर्दैन भन्नेको नैतिक प्रश्न उहाँहरूलाई नै खडा भइसकेको छ। त्यस
पार्टी सभापतिज्यूले नखुबाट प्रश्न सोधिहाल्नुभयो, तपाईँले पार्टी प्रवक्तालाई सोध्नुहुन्छ, यसको जवाफ त सरकारको प्रवक्तालाई सोध्ने होइन र, त्यसैले सरकारको प्रवक्तालाई सोध्नु न। होइन, त्यो सभापतिज्यूले सोध्नु भएको प्रश्नमा मेरो ऐक्यबद्धता छ। हामी अब पहिला त राजनीतिक प्रतिशोध राखिएको थियो, अहिलेको सरकारले त्यो राख्नु हुँदैन, नराखोस् र राख्दैन भन्ने धारणामा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सचिवालय बैठक राखिएको थियो। अहिले हामी धेरै रफ्तारमा धेरैवटा कामहरूमा, अभियानहरूमा, लक्ष्यहरूमा हामी केन्द्रित भइराखेको छौँ, सक्रिय भइराखेको छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सञ्चारकर्मी साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुनः एकचोटि स्वागत छ। आज पार्टीको सचिवालय बैठक भर्खरै सम्पन्न भएको छ। हामीले थुप्रै विषयहरूमा छलफल गरेका छौँ। यसको विस्तृत जानकारी पार्टीको प्रवक्ताज्यूले दिनुहुनेछ, महामन्त्रीज्यूले पनि एकछिनपछि दिनुहुनेछ यहाँहरूलाई। त्योभन्दा अगाडि म केही कुराहरू चाहिँ यहाँहरूलाई सार्वजनिक जानकारी गराउन चाहन्छु। देशमा यतिखेर प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेको र निर्वाचन केन्द्रित गतिविधिलाई सबै राजनीतिक दलहरू लाग्नुपर्ने भएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो तहबाट त्यो प्रक्रिया अगाडि बढाएको छ र त्योभन्दा पनि अगाडि निर्वाचन आयोगले यो मतदाता नामावली अद्यावधिक गर्ने पाटोमा कार्तिक 30 गतेसम्म खुल्ला गरेको छ। देशभित्र रहेका सबै नयाँ पुस्ताहरू जसले मतदाता नामावलीमा नाम दर्ता गराउनु भएको छैन उहाँहरूलाई कार्तिक 30 गतेसम्म नामावलीमा नाम दर्ता गराउन र 18 वर्ष उमेर पुगेका बालिकले मात्र भोट हाल्न पाउने हुँदै गर्दाखेरि पनि फागुन 20 गतेसम्म, फागुन 21 गते निर्वाचन घोषणा भएको छ, फागुन 20 गतेसम्म पनि 18 वर्ष पुगेकाले मत हाल्न पाउने, भोट हाल्न पाउने भएको हुँदै गर्दाखेरि अहिले यतिखेर 16 वर्ष पुगेर नागरिकता लिएकाहरूले मतदाता नामावलीमा नाम दर्ता गराउन पाउने भएको हुँदा र निर्वाचन आयोगको वेबसाइटबाट अनलाइनबाट फर्म भरेर नाम दर्ता गराउने र त्यसपछि आफ्नो नजिकको निर्वाचन कार्यालय जुनसुकै जिल्लामा भए पनि निर्वाचन कार्यालयमा गएर त्यहाँ फोटो खिचाउने र त्यो औँठा छाप बायोमेट्रिक पनि अपडेट गराएर मतदाता नामावलीमा अपडेट गराउने जुन खुल्ला गरेको छ त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा यो सहयोगी अभियान सञ्चालन गरेको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पनि बुथ राखेको छ। हिजो तारकेश्वर नगरपालिकामा पनि यो बुथ राखेर सहयोग गरिएको थियो र यो देशैभरि हिजोसम्मको मौसम खराबीको कारणले गर्दाखेरि सबै क्षेत्रमा पानी परिराखेको कारणले गर्दा यो अभियानलाई प्रभावकारी रूपमा चलाउन सकेका थिएनौँ। तर अब फेरि यसलाई तीव्र रूपमा 25 गतेसम्म देशव्यापी रूपमा तीव्र रूपमा यो सहयोग कार्यक्रम अभियान सञ्चालन गर्ने जानकारी गराउँदछु यहाँहरूलाई। र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश संयन्त्र, जिल्ला संयन्त्र, पालिका संयन्त्रले आफ्नो ठाउँबाट सम्भव भएसम्म नयाँ पुस्ता मात्र होइन, नाम दर्ता गराउन छुटेका सबैलाई यो अभियानमा जोडिनको लागि हामीले सहयोग गर्ने गरी यो अभियान चलाउने निर्णय गरेका छौँ। बाँकी अरू कुरा पार्टीले गरेका विस्तृत निर्णयहरू चाहिँ प्रवक्ताज्यूले अहिले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। यही बिचमा केही जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै नयाँ शक्तिसँग सहकार्य गर्ने भन्ने पाटोमा जहिल्यै पनि ढोका खुल्ला गरेको छ। यो सहकार्यवाला कुरा त कहिल्यै बन्द हुँदैन। एउटै मुद्दा बोकेका र एउटै शक्तिहरू एक ठाउँमा उभिएन भनेदेखि फेरि पश्चगामी शक्तिहरूले शिर उठाउन सक्ने भ्रष्टाचारसँग जोडिएकाहरूले शिर उठाउन सक्ने र भ्रष्टाचार विरुद्धको अभियान चलाउने, त्यसपछि सुशासनको अभियान चलाउने र यो अभियान चलाउने शक्तिहरू एकै ठाउँमा आएनन् भनेदेखि त फेरि अरू शक्तिले जित्न सक्ने अवस्था सधैँ रहने हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ जस्तोसुकै अवस्थामा पनि संवादको गतिविधिलाई अगाडि बढाइरहेको हुन्छ, सहकार्यको लागि सधैँ तत्परता र ढोका खुल्ला राखेकै हुन्छ। आजको बैठकमा पनि थुप्रै यी विषयमा छलफल गरेका छौँ, तर जबसम्म यसको परिणाम देखिँदैन तबसम्म यहाँले त्यो प्रश्न राखिराख्न सक्नुहुन्छ। हामी निरन्तर त्यो प्रयासमा लागिरहेका हुनेछौँ। होइन, यतिखेर यो अभियानमा जोडिएका को व्यक्तिले के अभिव्यक्ति दिनुभयो भन्ने कुरा चाहिँ नितान्त यो उहाँहरूको व्यक्तिगत अभिव्यक्ति हुनसक्छ, उहाँहरूको व्यक्तिगत विचार हो। त्यसमा मैले कमेन्ट गर्नुभन्दा पनि आम जनताले हेर्ने पाटो एउटा छँदैछ र उहाँहरू स्वयं आफैले त्यसको जवाफ दिने हुँदै गर्दाखेरि मैले यसमा धेरै टिप्पणी गरिनँ। एकदमै एकदमै महत्त्वपूर्ण कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाकालदेखि भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढाएको यहाँहरूलाई सर्वविदितै छ। हाम्रो मूल मुद्दा पनि यो देशको यो अवस्था आउनुमा भ्रष्टाचार सबैभन्दा ठुलो समस्या हो र भ्रष्टाचार निवारणको लागि सुशासनको सुनिश्चितता गर्नुपर्छ भनेर नै यो मुद्दा हामीले बोकेको हुँदै गर्दाखेरि पछिल्लो दिनमा 76 जनाले रगत बगाउँदै गर्दाखेरि भ्रष्टाचारसँग जोडिएका 2047 साल यताका सबै फाइल खोलिनुपर्छ हिजो भनेका पनि हामीले हौँ र सरकारमा रहँदै गर्दाखेरि, पार्लियामेन्टमा रहँदै गर्दाखेरि, सरकारमा सामेल हुँदै गर्दाखेरि र हाम्रा प्रत्येक व्यवहारले देखाएको कुरा त्यही नै हो। त्यसकारण 2047 सालभन्दा यता भ्रष्टाचार काण्डमा जोडिएका सबै फाइल खोलिनुपर्छ र तिनीहरूलाई भ्रष्टाचारसँग जोडिएका सबै मुद्दालाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरा यहाँलाई अवगतै छ। पछिल्लो दिनमा सत्ता पलट भएर जेनजी प्रदर्शनपछि 76 जनाको रगत बगिसकेपछि यो नयाँ सरकार नागरिक तर्फको तर्फबाट सरकार बन्दै गर्दाखेरि पनि हामीले स्पष्टसँग राखिदिएको कुरा नै यही हो र हामीले सरकारलाई यिनै कुराहरूलाई आधार मानेर हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ। हामी विशेष गरी यो सरकारको मुख्य एजेन्डा भनेको चाहिँ निर्वाचन गराउने हो र निर्वाचन सँगसँगै सुशासन कायम गर्ने पनि दायित्व भएको हुँदै गर्दाखेरि भ्रष्टाचार विरुद्धका सबै अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपमा सरकारलाई सहयोग गर्छ भनेको हुँदै गर्दाखेरि अहिलेको सरकारले चालेका सबै कानुनी प्रक्रियाहरू, भ्रष्टाचार विरुद्धका सबै कानुनी प्रक्रियाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण समर्थन छ। समर्थन मात्र होइन, खबरदारी पनि छ। यहाँहरूले सरकारमा रहेर भ्रष्टाचार विरोधी गतिविधिहरूलाई निस्तेज पार्न, भ्रष्टाचारको पक्षमा भएका गतिविधिलाई निस्तेज पार्नको लागि र सुशासन कायम गर्नको लागि चाल्ने सबै कदमहरू न्यायिक सम्मत हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, विधि सम्मत हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा पूर्ण समर्थन छ। अब न्यायालयमा पुगेका न्यायिक प्रक्रियाहरूका विषयमा चाहिँ हामीले आज यहाँबाट टिप्पणी गर्नुभन्दा पनि यो सम्मानित न्यायालयले यस प्रक्रियालाई अगाडि बढाएको हुँदा यसलाई न्यायालयमै छोडिदिउँ न, अहिले न्यायालयमा चलिराखेको कुरालाई न्यायालयलाई छोडिदिउँ, किनकि हामीले यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार रहेका राज्य सञ्चालन प्रणालीमा रहेका तिनवटा निकायमध्ये कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्येमा यतिखेर नेपाली जनताको विश्वास न्यायपालिकामाथि उच्च छ। बनाउनुपर्छ, नभए पनि बनाउनुपर्छ। भोलि कसै न कसैले जिम्मेवारी सम्हाल्दै गर्दाखेरि पनि हामीले न्यायपालिकामाथिको विश्वासलाई डगमगाउन दियौँ भनेदेखि फेरि जनताको विश्वास उड्न सक्छ। त्यसकारण न्यायपालिकालाई सशक्त बनाउने दायित्व हाम्रो पनि हो। भलै त्यहाँभित्र थुप्रै आरोपहरू नलागेका होइनन्, त्यहाँभित्र पनि दलीयकरण नभएको भन्ने कुराको आवाज नउठेको होइन, यद्यपि हामीले त्यसलाई निर्मलीकरण गरेर न्यायपालिकामा भएका मुद्दाहरूलाई न्यायपालिकाकै हातमा छोडिँदाखेरि उपयुक्त हुन्छ। हामी न्यायालयबाट न्याय हुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छौँ। हस्,
रासपले गरेको कार्यक्रममा
मैले अलिक प्रश्न बुझिनँ, पूर्व प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा भन्नुभएको हो कि ओके सम्भवतः।
पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो जसरी हुन्छ के गरी हुन्छ निकाल्नु पर्यो।
अब यो विषय चाहिँ म तपाईँलाई कसरी जानकारी गराउन चाहन्छु भने आज यो देशको सरकार सञ्चालनको प्रमुख हुनुभएकाहरू पनि सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर अन्य मन्त्रीज्यूहरूले पनि यो विषयलाई रबि लामिछानेको सन्दर्भमा राज्यले अत्याधिक धेरै बल प्रयोग गर्यो, प्रतिशोध गर्यो भनेर उहाँहरूले पनि राजनीतिक भाषणमा बोल्नुभएकै नै हो। भने अहिले त उहाँहरू शक्तिमै हुनुहुन्छ, त्यस कारण शक्तिमै हुँदै गर्दाखेरि राज्यले साँच्चै उहाँलाई प्रतिशोध गरेको हो भने अब राज्यले न्याय गर्नुपर्छ कि पर्दैन भन्नेको नैतिक प्रश्न उहाँहरूलाई नै खडा भइसकेको छ। त्यसकारण हामीले पूर्व प्रधानमन्त्रीज्यूले के बोल्नुभयो भनेर भन्नुभन्दा पनि यतिखेर वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूसहित मन्त्रीहरूले के बोल्नुभएको थियो र अब त्यसलाई न्यायिक रूपमा कहाँ उभिने भन्ने कुराको जवाब त्यहाँ खोजिराखेको हुँदै गर्दाखेरि पूर्व प्रधानमन्त्रीज्यूले बोलेको कुरालाई त्यति धेरै हामीले क्यारी गरिराख्नुभन्दा पनि वर्तमान शक्तिका केन्द्रमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूसहित अन्य मन्त्रीज्यूहरूले यो न्यायिक प्रक्रियालाई कसरी अगाडि बढाउनुहुन्छ भनेर जनताले सोधिरहेका छन्, यसको जवाब खोजिदिउँ न हामी। हस्, धन्यवाद यहाँहरूलाई।
नेपालको जनजातिहरूको अलि बढी बाहुल्यता छ, त्यसमा चाहिँ एउटा मगर समुदायको र अर्को गुरुङ समुदायको छ। र उहाँले लामो समयदेखि मलाई लाग्छ 30 वर्षदेखि नै उहाँ नेपाली काङ्ग्रेसमा चाहिँ आबद्ध भएर विभिन्न ठाउँमा चाहिँ काम गर्नुभयो र केन्द्रीय प्रतिनिधि समेत महाधिवेशन प्रतिनिधि समेत भएर आउनुभयो। र उहाँले स्याङ्जामा साँच्चै भन्ने हो भने धेरै विकासका काममा त्यहाँको समाजको उत्थानको लागि, त्यहाँको शिक्षा क्षेत्रमा, त्यहाँको स्वास्थ्य क्षेत्रमा ठुलो योगदान पुर्याउँदै आउनु भएको छ। र आज साँच्चै भन्दा म आफै पनि रासोमा प्रवेश गरिसकेको र मैले त्यहाँ चाहिँ अझ पनि हामीले चाहिँ राम्रो प्रभावकारी रूपले काम गर्नलाई केही अलि बलिया हातहरू आवश्यक थियो। त्यसमा चाहिँ विश्वजीले तपाईँ हामी स्याङ्जाको मुहार फेर्न सँगै मिलेर काम गरौँ भनेर अगाडि आउनु भएको छ र म अत्यन्तै खुसी छु। र म खास उहाँलाई नै तपाईँहरूको अगाडि इन्ट्रोड्युस गर्दै म यहाँबाट बिदा हुन्छु। अरू कुरा हाम्रो विश्वजी स्वयं राख्नुहुन्छ।
मैले रासोपा किन प्रवेश गरे? म चाहिँ नि नेपाली काङ्ग्रेसको 13औंको आमन्त्रित केन्द्रीय सदस्य हुँदाहुँदै पनि र तत्कालीन अवस्थामा म चाहिँ नि महाधिवेशन प्रतिनिधि हुँदा हुँदा म किन चाहिँ नि रासोपामा आएँ भन्ने कुरो यहाँलाई जिज्ञासा लाग्न सक्छ। त्यसबारे म छोटो संक्षिप्तमा स्पष्टीकरण दिन चाहन्छु। तपाईँ हामी जति पनि साथीहरू यहाँ हुनुहुन्छ, हामी जन्मजातै रासोपा होइन नि। रासोपा भने केही समय अगाडि मात्रै चाहिँ नि दर्ता भएको संस्था होइन। र रासोपामा चाहिँ नि के छ भने एमालेबाट पनि आएका छन्, काङ्ग्रेसबाट आएको छ, माओवादीहरू धेरै पार्टीबाट आएको छ नि। किन आयो त भन्ने कुरामा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले के गरे के गरेनन् र के गर्दैछन् भनेको यहाँ सामु छर्लङ्ग छ। र मलाई लाग्यो काङ्ग्रेस पार्टीमा हुँदै गर्दाखेरि काङ्ग्रेसले के गर्यो त भन्दाखेरि काङ्ग्रेस आफू मात्रै बन्ने, आफ्नो नातागोता मात्रै बन्ने, आफ्नो आसेपासे मात्रै बन्ने, देश विकास त भएन। त्यस कारणले गर्दाखेरि मैले यो पार्टी अब तत्काल अवस्थामा छोड्नुपर्छ। यसको विकल्प के भन्दा रासोपा। रासोपामा म आउँदै गर्दाखेरि मलाई हाम्रो डाक्टर साहबले, हाम्रो धनञ्जय डाक्टर साहबले भन्नुभयो कि रासोपामा आउनुहोस्, म आउँछु। तपाईँ जस्तो चाहिँ एउटा विद्वान व्यक्तित्वलाई मैले सपोर्ट गरिनँ भने एउटा देश विकासको लागि पनि अन्याय हुन्छ भन्ने हिसाबले निस्वार्थ भावनाको लागि म चाहिँ नि आज प्रवेश गर्दैछु। र मैले चाहिँ नि उहाँ चाहिँ नि हाम्रो क्षेत्र नम्बर 1 को चाहिँ नि विकासको लागि हिजो पर्यटन बोर्डमा हुँदाहुँदै पनि उहाँले धेरै विकास गर्नुभएको छ। अझ गर्छ भने विकास पनि अझ विकास गर्छ भन्ने मलाई लागेको हुनाले म आजदेखि विधिवत रूपमा चाहिँ नि भनौँ न हाम्रो डिपी सर हुनुहुन्छ होइन, हाम्रो चाहिँ नि अब स्वर्णिमजी हुनु होला होइन, महामन्त्रीज्यूहरू हुनु, उहाँहरूको अगाडि मैले चाहिँ नि यो शपथ लिन्छु कि म चाहिँ नि रासोपालाई दिलो ज्यान दिएर आजको दिनबाट प्रवेश गरेर चाहिँ नि सहयोग गर्ने पूर्ण बद्धताका साथ म चाहिँ नि आज प्रवेश गर्दो भन्न चाहन्छु। यही भन्दा मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। नमस्कार सम्पूर्णलाई। हस्।
सबैलाई नमस्कार छ। अब आज पार्टी सचिवालयको बैठक थियो र यो बैठकमा चाहिँ एकदम धेरै छलफलहरू भएको छ। यसमा अहिले प्रवक्ताज्यूले पनि केही जानकारीहरू पक्का पनि दिनुहुनेछ। र एउटा चाहिँ यो आजको बैठकमा छलफल हुँदै गर्दाखेरि एउटा अलिकति डल्लो निर्णय चाहिँ हामीले विभिन्न नयाँ साथीहरूलाई पनि पार्टीमा प्रवेश गराउने र केही जिम्मेवारीहरू पनि दिने र केही पुरानो जिम्मेवारीलाई पनि हेरफेर गर्ने गरी छलफलहरू भएको थियो। त्यसको केही निर्णयहरू छ, म त्यो विषयमा मात्रै चाहिँ राख्न चाहन्छु। विशेष गरी आज बसेको पार्टी सचिवालयको बैठकमा छलफल भई तपसिल बमोजिमको विभागमा नयाँ जिम्मेवारीहरू तोकिएको बेहोरा जानकारी गराउन चाहन्छु। केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको उपप्रमुख हुनुहुन्थ्यो रवि किरण अधिकारी, उहाँलाई विभागको प्रमुखमा जिम्मेवारी दिने निर्णय भएको छ। त्यस्तै अर्जुन अधिकारी केन्द्रीय सदस्य एवं एनआरएनए समन्वय विभागमा हुनुहुन्थ्यो र एनआरएनए समन्वय विभाग र प्रवास नेपाली सम्पर्क विभाग मर्ज भइसके पछाडि उहाँलाई प्रवास नेपाली सम्पर्क विभागको उपप्रमुखमा जिम्मेवारी दिने निर्णय भएको छ। त्यस्तै विज्ञान सञ्चार तथा सूचना प्रविधि विभागको सदस्य हुनुहुन्थ्यो ज्ञानेन्द्र महता, उहाँलाई विज्ञान सञ्चार तथा सूचना प्रविधि विभागको सचिवमा जिम्मेवारी दिने निर्णय भएको छ। र केही नयाँ जिम्मेवारीहरू आजै चाहिँ यहाँ केही साथीहरू पनि आउनु भएको छ, केही नयाँ जिम्मेवारीहरू पनि हामीले चाहिँ आज तोकेका छौँ। त्यसमा केन्द्रीय प्रशिक्षण विभागको सदस्यमा श्री रामप्रसाद भट्टराईज्यूलाई तोकेको छ। उहाँ नेपाल स्काउटको पूर्व निर्देशक हुनुहुन्छ, नेतृत्व क्षमता एवं प्रशिक्षणको विज्ञ पनि हुनुहुन्छ, यहाँ उपस्थित पनि हुनुहुन्छ, आज पत्र पनि दिँदैछौँ। त्यस्तै डाक्टर कृष्णमान शाक्यज्यू हुनुहुन्छ, उहाँ जनस्वास्थ्य विज्ञ र प्रशिक्षणमा लामो अनुभव हुनुहुन्छ, उहाँलाई केन्द्रीय प्रशिक्षण विभागको सदस्यको जिम्मेवारी दिने निर्णय भएको छ। त्यस्तै रूपन्देही 3 मा यो उम्मेद्वार आकांक्षीको सूचीमा रहनुभएका साथीहरूलाई पनि जिम्मेवारी दिने गरी निर्णय भएको छ। त्यसमा श्री सुलभ खरेलज्यूलाई कानुन न्याय तथा मानवाधिकार विभागको उपप्रमुखको जिम्मेवारी दिने निर्णय भएको छ। युवा अधिवक्ता हुनुहुन्छ, सबैले लगभग चिनिराख्नु भएकै हुनुहुन्छ। त्यस्तै रूपन्देही 3कै उपनिर्वाचनमा उम्मेद्वारको आकांक्षी मा रहनुभएका अरू दुईजना साथीहरू पार्थिवेन्द्र उपाध्याय हुनुहुन्थ्यो र उहाँलाई केन्द्रीय शिक्षा विभागको सदस्यमा जिम्मेवारी दिने निर्णय भएको छ। उहाँ शिक्षाविद पनि हुनुहुन्छ, पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्थ्यो। त्यस्तै ज्ञानु पौडेलज्यूलाई केन्द्रीय महिला विभागको सदस्यमा नयाँ जिम्मेवारी दिने निर्णय भएको छ। उहाँ महिला सामाजिक अभियन्ता, सहकारी अभियन्ता हुनुहुन्छ। त्यसै गरी तोया नारायण पौडेल हुनुहुन्छ, केन्द्रीय शिक्षा विभागको सदस्यमा जिम्मेवारी दिने निर्णय भएको छ। उहाँ पनि शिक्षाविद हुनुहुन्छ, उहाँ यो व्हाइट हाउस कलेजको प्रिन्सिपल हुनुहुन्छ। त्यसै गरी बोधनारायण श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ लामो समय संयुक्त राष्ट्रसङ्घको युनिसेफको कार्यक्रममा संलग्न हुनुहुन्थ्यो र उहाँलाई केन्द्रीय सङ्गठन विभागको उपप्रमुखको जिम्मेवारी दिने निर्णय भएको छ। र त्यसै गरी मणिराम घिमिरे हुनुहुन्छ, उहाँ पनि शिक्षा क्षेत्रमा लामो समयको अनुभव र अन्वेषण गर्ने व्यक्ति हुनुहुन्छ र उहाँलाई केन्द्रीय शिक्षा विभागको सदस्यमा जिम्मेवारी दिने निर्णय भएको छ। त्यसै गरी पूर्व प्रदेश मन्त्री, यो लुम्बिनी प्रदेशको मन्त्री हुनुहुन्थ्यो श्री कल्पना पाण्डेज्यू, उहाँलाई केन्द्रीय महिला विभागको सदस्यमा जिम्मेवारी दिने निर्णय भएको छ भने श्री प्रमिला कुमारी सिंह हुनुहुन्छ, उहाँ जनकपुरबाट, धनुषाबाट, र उहाँलाई चाहिँ केन्द्रीय नीति विचार विभागको सदस्यमा नयाँ जिम्मेवारी दिने निर्णय भएको छ। मैले यति कुरा राखेँ। अब म पार्टी कार्यवाहक सभापतिज्यूलाई म केही जिम्मेवारीको पत्रहरू, यहाँ उपस्थित साथीहरूको जिम्मेवारीको पत्र हस्तान्तरण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। ब्याच पनि, हजुर ब्याच पनि। र अहिले पार्टीमा नयाँ प्रवेश गर्नुभएको साथीहरू अहिले भर्खरै श्री विश्व गुरुङ, जसलाई हामी भूमि बहादुर गुरुङ भनेर पनि चिन्दछौँ, स्याङ्जाबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ भने त्यस्तै सुरज श्रेष्ठ हुनुहुन्छ, ज्वालामुखी 6 धादिङबाट, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र केही अब अहिले मैले भनेका सबै साथीहरू, धेरै साथीहरू हुनुहुन्छ, यो यहाँ अलिकति चाहिँ टिपोट गरेर यहाँ लिएर आएको, अरू सबै साथीहरू आज सँगसँगै धेरै साथीहरू प्रवेश गर्नुभएको छ।
साथीहरू हुनुहुन्छ।
मैले यहाँ नाम टिपेर अगाडि राख्न असमर्थ भएकोमा म क्षमा प्रार्थी पनि छु र सबैलाई म एकमुष्ट स्वागत गर्नको लागि अनुरोध गर्न चाहन्छु। राई सर हुनुहुन्छ, नेपाल स्काउटको पूर्व निर्देशक हुनुहुन्छ र यो युवाहरूको प्रशिक्षणमा असाध्यै धेरै, म पत्र पनि ह्यान्डओभर गरिदिन म अनुरोध गर्न चाहन्छु। यो कागज दिउँ सर, यो पत्र लिनलाई अलिक सजिलो।
ए हस्
हस्, स्वागत छ।
हस् हुन्छ
पत्र ह्यान्डओभर गर्न म अनुरोध गर्न चाहन्छु।
होइन हजुरको अब हामी पुरानो भइसक्यौँ नि त, हामी लामो समयदेखि कामसँगै गरिरहेछौँ होइन। तर यहाँलाई जिम्मेवारीमा, नयाँ जिम्मेवारीको लागि चाहिँ मैले स्वागत गरेँ हजुर। हुन्छ, अब ब्याज त उहाँलाई अब हामीले ब्याज लगाएको 2 वर्ष हुन लाग्यो होला।
उहाँले लगाउने ठाउँमा हस्, म यहाँ
अब बाँकी चाहिँ साथीहरूसँग म गरौँ अरू।
म लिइदिउँ, यो लिइदिउँ। हस् हस्
स्वागत छ,
यहाँ रहेनछ। हस्, टोपबहादुर श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु अगाडि आइदिन। उमेश श्रेष्ठज्यू पनि हुनुहुन्छ, हजुर उमेश श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि। प्रेम साक्यज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। दीपक नेपालीज्यू हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। लेखबहादुर श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। श्रेष्ठज्यू अगाडि आइदिन अनुरोध छ। हजुर, हरिनारायण श्रेष्ठज्यू, उहाँलाई पनि अगाडि आइदिन अनुरोध छ।
स्वागत छ।
अमन श्रेष्ठज्यू, हरिगोपाल श्रेष्ठज्यू हुनुहुन्छ रामेछापबाट, उहाँलाई पनि अगाडि आइदिन अनुरोध छ। रमेश श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई रमेश श्रेष्ठज्यू दुईजना हुनुहुँदैछ, दुवैजनालाई।
27, 25।
हस् धन्यवाद। हस् नमस्ते सबैजनालाई। सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रलाई धेरै धेरै धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। यो टिमलाई विश्वास गर्नुभयो, केही जिम्मेवारीहरू पनि दिनुभएको छ। त्यो जिम्मेवारीलाई पत्रका साथ आज स्वीकार पनि गरेको छ। यो पत्रका साथ हाम्रो मणि सरले केही कुराहरू राखिसक्नु भएको छ। म अलिकति मेरो विषयमा केही कुराहरू राखौँ। विशेष त एउटा राजनीति नै किन भन्ने एउटा, दोस्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिभित्र किन भन्ने दुईटा कुरा म यहाँ राख्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई। पहिलो कुरा चाहिँ हामी धेरैले पोलिटिक्स is dirty game भनेर भन्छौँ, राजनीति फोहोरी खेल हो भनेर धेरैले भन्छौँ, तर वास्तवमा राजनीति आफैमा फोहोरी खेल होइन, तर राजनीतिलाई फोहोरी बनाउने काम चाहिँ राजनीतिको केही उत्कृष्ट मान्छेहरूलाई, जसले आफूलाई उच्च पदमा राखेको मान्छेहरू छ र उच्च जिम्मेवारी लिएको, ठुलो जिम्मेवारी लिएको मान्छेहरू छ, त्यस्तो प्लेयर्सहरूले नै राजनीतिलाई फोहोरी बनाएको हो। त्यस कारणले राजनीति एउटा देश निर्माणको एउटा गेम हो जहाँ सबैले बुझ्न जरुरी छ। राजनीति गर्ने नगर्ने चाहिँ आफ्नो खुसी हो। त्यसैले देश निर्माणको निमित्त राजनीति बाहेक अरू सम्भावना छैन। त्यसैले म लामो टाइम विकासको क्षेत्रमा काम गरेँ, झन्डै 20 वर्ष जति, र राजनीति नै एउटा त्यस्तो दह्रो प्लेटफर्म हो जसले चाहिँ राष्ट्र निर्माण गर्न सक्छ र हामीले राष्ट्रलाई समृद्ध बनाउन सक्छौँ भन्ने मान्यताबाट मैले राजनीति अहिले चाहिँ रोजेको हो र मैले आफ्नो जागिरे जीवनलाई छोडेर अहिले चाहिँ राजनीति मार्फत केही चाहिँ योगदान गरौँ भन्ने हिसाबबाट यहाँ आएको छु। विशेष गरेर मैले पाँचवटा कुराहरू किन राजनीतिमा भन्ने विषयमा चाहिँ पाँचवटा कुराहरू राखेको छु। पहिलो कुरा चाहिँ मैले यो विकासको क्षेत्रमा काम गरेर मैले भूगोलको हिसाबले कुरा गर्ने हो भने मैले लामो टाइम मधेसमा काम गरेँ, कोशीमा काम गरेँ, बागमती काम गरेँ, कर्णाली काम गरेँ, यो सबै प्रदेशहरूमा लुम्बिनी पनि केही टाइम, गण्डकी केही टाइम काम गरेँ। यो होल काम गर्दाखेरिमा मैले विकासलाई विभिन्न हिसाबले बुझेँ, तर विकासलाई बुझ्ने क्रममा अब अर्को यो सँगसँगै मैले राजनीतिज्ञहरूसँग पनि काम गरेँ, विभिन्न तहको सरकारहरूसँग पनि काम गरेँ र हामीमा एउटा ग्याप के छ ठुलो भने राजनीति गर्ने मान्छेहरू कमले मात्रै विकासलाई बुझेको अवस्था एउटा। दोस्रो कुरा चाहिँ जसले विकासे कार्यकर्ताको रूपमा, कर्मचारीको रूपमा काम गरेको छ उहाँहरूले फेरि राजनीतिलाई कम बुझेको, यो दुईटा कुरालाई मिलाएर लैजाने कुरा चाहिँ बडा कठिन देखिराखेको छ। सायद मैले यो सेक्टरमा यसमा मैले केही योगदान गर्न सक्छु भन्ने मेरो विश्वास रह्यो। एउटा कारण यो हो मैले राजनीति रोज्नुको कारण चाहिँ। दोस्रो कुरा चाहिँ मैले अघि भने पोलिटिक्स is dirty game भन्ने धेरैले भन्यो, तर यो मान्यता तोड्न जरुरी छ। राजनीति फोहोरी खेल होइन, खेल्ने केही मान्छेहरू, केही प्लेयर्सले चाहिँ फोहोरी बनाए, जुन कुरा चाहिँ असल खेलाडीहरू राजनीतिमा आउन जरुरी छ जसले देश बनाउन सकोस्, यो अर्को मेरो मान्यता हो। अर्को कुरा चाहिँ राजनीतिप्रति यति धेरै गुनासो भयो, राजनीति गर्ने मान्छेप्रति पनि गुनासो, राजनीतिप्रति पनि गुनासो भयो, तर योगदान चाहिँ कम भयो। त्यस कारणले अर्को चाहिँ यो कम्प्लेन टु कन्ट्रिब्युसनको हिसाबले अब कम्प्लेन मात्रै गर्ने होइन, कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबले अब मैले केही टाइम चाहिँ राजनीति मार्फत देश निर्माणको लागि के सकिन्छ, समाज निर्माणको लागि कन्ट्रिब्युसन गर्नको लागि अर्को एउटा मान्यता हो भने, अर्को कुरा चाहिँ अहिले एकदमै एकदमै उठेको अस्तिको जेनजीको आन्दोलनबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि उठाएको विषय चाहिँ सुशासन हो, भ्रष्टाचारको अन्त्य हो, राष्ट्रिय स्तरका चाहिँ हाम्रो काण्डै काण्ड छन् भ्रष्टाचारको, त्यसको छानबिन हो र सुशासन दिने कुरा हो। यो कुराहरू चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि जन्मिँदादेखिको उठाएको कुरा हो, जुन चाहिँ जेनजीको आन्दोलनले यसलाई जोरदार रूपमा पुष्टि गरेको छ र यो नै अहिलेको हाम्रो मुख्य मुद्दा हो समृद्धिको लागि भन्ने छ। त्यसैले अब व्यापक सामाजिक आन्दोलन मार्फत भ्रष्टाचारको हामीले चाहिँ उन्मूलन गर्न सक्छौँ भन्ने अर्को मान्यता हो। नीतिले मात्रै बनाएर पुग्दैन भ्रष्टाचार अन्त्य। यो तल एउटा उपभोक्ता समिति, एउटा सानो बाटोबन्दादेखि त्यहाँ हुने त्यसको उपभोक्ताहरूले त्यसको चाहिँ इस्टिमेट कति हो, डिजाइन कति हो, कस्तो काम हुन्छ भन्ने कुरा त्यहाँको मान्छेले थाहा पाउनुपर्छ, उनीहरूले त्यसको चाहिँ निगरानी गर्नुपर्छ, उनीहरूको आधारमा भुक्तानी दिने परिपाटी गर्न सकियो भने यसलाई पुल र पुसको माध्यमबाट चाहिँ हामीले भ्रष्टाचारलाई कम गर्न सकिन्छ भन्ने अर्को चाहिँ मेरो मान्यता त्यो पनि हो। त्यो हिसाबले जान सक्छ। मैले लामो टाइम यो खुला दिशा मुक्त, तपाईँले सुन्नुभयो होला, खुला दिशा मुक्त अभियानमा काम गरेँ। म मधेसमा काम गर्दा 12मा जाँदाखेरिमा 12%, 100 मध्ये 12% घरमा मात्रै टोयलेट थियो। अहिले त्यहाँ गएर हेर्ने हो भने हामीले 85% रिसर्चले अहिले देखाउँछ। यो अभियानमा यति धेरै मान्छे चाहिँ नि सहभागी भए, त्योबाट व्यापक रूपमा आन्दोलन सामाजिक आन्दोलनको रूपमा रह्यो। यो भ्रष्टाचारलाई पनि सामाजिक आन्दोलनको रूपमा लग्यो भने मात्रै यो चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने अर्को मान्यता, त्यो चाहिँ राजनीतिबाट जानुपर्छ भन्ने अर्को हो। र जेनजी आन्दोलन र अर्को मैले जेनजी आन्दोलनको बारेमा भने र मैले किन अब रासोपा नै हो भन्ने कुरामा चाहिँ अब मैले त अलिक पहिला नै रासोपालाई केही रोजेको हो, म जाँदा राजनीति गरेँ भने यहीँ जान्छु भनेको हो। तर जेनजी आन्दोलनले चाहिँ यो बनाएको छ कि अब हामीलाई नयाँ केही चाहिएको छ, हामीले अहिले भनेको मुद्दाहरूलाई काम गर्ने पार्टी चाहिएको छ, यहाँ युवाहरूको सहभागिता चाहिएको छ, जेनजीहरूको सहभागिता चाहिएको छ र अहिलेसम्म भएको पार्टीहरूमा यही नै हो। अब आउने पार्टीहरूले गर्ने भन्ने कुरा नि गाह्रो छ। त्यसैले अब हामीले राजनीतिको नयाँ संस्कार विकास गर्नको लागि, देशलाई समृद्ध गर्नको लागि अहिलेको विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब चाहिँ हामीले हिजो भन्ने गरेर चाहिँ वैकल्पिक शक्ति भन्थ्यो, अब अस्तिको आन्दोलनबाट चाहिँ सबै पार्टी बराबर भयो। अबको हैसियत कुन पार्टी कहाँ पुग्छ भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ अब आउने निर्वाचनले निर्धारण गर्छ। त्यस कारणले यहाँ सानो पार्टी ठुलो पार्टी भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको एजेन्डाको हिसाबले मूलधारको पार्टी हो, यो एजेन्डा चाहिँ बोक्न सक्छ भन्ने हिसाबले म रासोपा प्रवेश गरेको। हस्,
पार्टी प्रवेश गर्नुभएको अर्को विशेष व्यक्तित्व
एउटा सानो मात्रै, म सँगसँगै अरू धेरै साथीहरू ब्याज लगाउने पनि हुनुहुन्छ, मेरो भाइहरू यतापट्टि धेरै साथीहरू पनि हुनुहुन्छ, सँगै छौँ हामी। र एउटा चाहिँ आफ्नो गाउँठाउँलाई संयुक्त रूपमा प्रयास गरेर बनाऊँ भन्ने प्रतिबद्धताका साथ हामी यहाँ छौँ। म सबै साथीहरूको प्रतिनिधित्व है मेरो। हस्, धन्यवाद।
हजुर नेपाली स्काउटको पूर्व निर्देशक हुनुहुन्छ, जो आजदेखि नेतृत्व क्षमता एवं प्रशिक्षण विज्ञको रूपमा भएकोले गर्दा केन्द्रीय प्रशिक्षण विभागको सदस्यमा को मार्फतले राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ जिम्मेवारी सहित प्रवेश गर्नुभएको छ रामप्रसाद भट्टराईज्यू। र उहाँलाई पनि अघि श्रेष्ठज्यूले भन्नुभयो जस्तै आफ्नो धारणा किन राजनीति किन रासोपा भनेर केही छोटकरीमा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। सबैमा नमस्कार छ। मेरो नाम रामप्रसाद भट्टराई। आजबाट मेरो परिचय परिवर्तन भएको छ भनौँ। म विगत 6 वर्षदेखि नेपाल स्काउट्स एउटा युवाहरूको सामाजिक संस्था, जहाँ हामीले युवाहरूको अनौपचारिक शिक्षाको एउटा मुभमेन्ट पनि भन्छौँ, world wide non formal educational movement. त्यो मुभमेन्टमा रहेर मैले as a chief executive director भएर 6 वर्ष काम गरेँ र मैले त्यो जागिरको सिलसिलालाई चाहिँ बिट मार्ने निधो गरेर राजनीतिमा त्यो पनि अलिकति फरक किसिमबाट प्रवेश गर्नुपर्छ भन्ने हिसाबले आज राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गरेको छु। म सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी, यसका नेतृत्व र सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अघि पूर्ववक्ता मित्रले पनि भन्नुभयो, अहिले देश साँच्चै भन्ने हो भने एउटा विषम परिस्थितिमा पनि छ र अवसरको अवस्थामा पनि छ। यो देशमा 7 साल यता र प्रजातन्त्रपछि विशेष गरी हेर्ने हो भने धेरै पार्टीहरू बने फुटे, यो क्रम चलिरह्यो। जनताले प्रत्येकचोटि राजनीतिक दलहरूलाई, राजनीतिक दलका नयाँ अनुहारहरूलाई, नेताहरूलाई विश्वास गरिरहे, तर हरेकचोटि निराशा मात्रै हामीले प्राप्त गर्यौँ र यसले गर्दाखेरि चाहिँ आम जनमानसमा एउटा ठुलो निराशा पैदा भएको छ, ठुलो एउटा चाहिँ शङ्का पैदा भएको छ, जसको उपज हामीले अहिले बेरोजगारी, अहिलेको यो जुन माइग्रेसन, एउटा ठुलो भेल चाहिँ दैनिक रूपमा हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ हाम्रा युवाहरू विदेश गइरहेका छन्। यो जगजाहेरै भएको विषय छ। यो साँच्चीकै भन्दा देशको भविष्यको लागि अत्यन्तै धेरै गम्भीर विषय हो। त्यस कारणले गर्दाखेरि यो मुलुक कसले बनाउँछ? भारतीयले आएर बनाउँछ? पक्का बनाउँदैन। चिनियाले आएर बनाउँछ? पक्का बनाउँदैन। अमेरिकन वा अरू कुनै देशका मान्छेले आएर बनाउँदैनन्। यो मुलुक बनाउने नेपालीले हो। यो मुलुक बनाउने नेपालका सपुतहरूले, नेपालका छोराछोरीहरूले हो। त्यस कारणले गर्दा नेपालमा भएका र नेपालमा नेपालीलाई माया गर्ने, नेपाललाई माया गर्ने जति पनि युवा हुनुहुन्छ, जति पनि विज्ञ हुनुहुन्छ, जुनसुकै सेक्टरका चाहिँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अब एउटा नयाँ खालको राजनीतिक शक्ति र नयाँ खालको राजनीतिक मुभमेन्ट चाहिन्छ भन्ने कुरा सबैले बुझ्नुपर्ने बेला आएको छ। र अघि पनि भन्नुभयो, हामी भर्खरै मात्र एउटा अनौठो खालको अपराइजिङबाट देश आएको छ, अनौठो खालको एउटा मुभमेन्टबाट देश आएको छ, जुन जेनजी विद्रोह हामीले देख्न पायौँ। यसले के इङ्गित गर्छ त भन्दाखेरि अब यो देशमा मनमानी चल्दैन। अब यो देशमा हिजो भएको जस्तो नातावाद, कृपावाद र त्यो जुन मुलुकले खेप्नु परेको जुन दुःख थियो, भ्रष्टाचारको जुन जालो, अन्याय अत्याचारको जुन एउटा चाहिँ श्रृङ्खलाबद्ध एउटा प्लानिङ जुन चलिरहेको थियो, एउटा राजनीतिक चाहिँ ढाल ओढेर जुन गरिरहेका थिए केही निश्चित व्यक्तिहरूले, केही सीमित व्यक्तिहरूले, अब त्यो चल्दैन भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यस कारणले गर्दा राजनीतिक अराजकता, यो पनि बुझ्नु होला, यो राजनीतिक अराजकता हिजो मात्रै थिएन, आज पनि छ। आज पनि मान्छेहरू सलबलाइरहेका छन्, होइन? किनभने यो चाहिँ यो ट्रान्जिसनको बेलामा नै हो, सङ्क्रमणको बेलामा यसरी मान्छेहरूले खेल्ने। यो राजनीतिक अराजकताको अन्त्य गर्नुपर्नेछ र मुलुकलाई एउटा स्पिडी डेभलपमेन्टमा लग्नुपर्नेछ, यो एकदमै चाँडो द्रुत विकासमा लग्नुपर्नेछ। त्यो द्रुत विकास 65 सालमा त्यतिखेर चाहिँ विद्रोहबाट जन्मेको एउटा शक्तिका अध्यक्षले, सुप्रिमोले 10 वर्षमा चाहिँ सिङ्गापुर बनाउँछौँ, होइन, र एसियाकै सबैभन्दा सुन्दर देश बनाउँछौँ, डेभलप देश बनाउँछौँ भनेको जस्तो होइन कि साँच्चीकै नेपालको मौलिकता अनुसारको विकासको स्पिडी एउटा डेभलपमेन्टमा देश जानुपर्नेछ र त्यसको विकल्प र त्यसलाई लग्न सक्ने एउटा क्षमता, नेतृत्व गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य कुनै पार्टीमा छैन। अब तपाईँहरूलाई अर्को एउटा कुरा पनि भनिदिउँ, बजारमा धेरै पार्टीहरू खुल्ने हल्ला र दैनिक रूपमा मान्छेहरूले प्रमाणपत्र बुझेर निर्वाचन आयोगबाट बाहिर निस्किरहेका छन्। यो कुरा पनि बुझ्नुहोला, पार्टी भनेको किराना पसल पनि होइन, पार्टीले धेरै चिज बोक्नुपर्छ र I think अब यो स्थापनाको 3 वर्ष पुग्दै गर्दा यो पार्टीले जीवन बोक्न सुरु गरेको छ। हामी अहिले 70 भन्दा बढी जिल्लाहरूमा यसको सङ्गठन पुगेको छ। धेरै विद्वत वर्गहरू, धेरै ठाउँका प्रोफेसनल मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ र यो पार्टीमा प्रवेश गर्ने मलाई जहाँसम्म लाग्छ स्वार्थी मान्छेहरू कम छन्। यो देशलाई केही गर्नुपर्छ भनेर यो पार्टीमा प्रवेश गरेका छन्, न कि कुनै पोजिसन पाइन्छ भनेर। त्यही भएर हामी हाँसी हाँसिकन जुन स्थानमा हामी बसेर सहयोग गर्न सक्छौँ र यो पार्टीलाई, यो मुभमेन्टलाई अगाडि बढाउन सक्छौँ र आगामी निर्वाचनसम्म यो पार्टीलाई देशको सबैभन्दा ठुलो पार्टी बनाएर मुलुकलाई विकासको गतिमा लग्न सक्छौँ भन्ने आशासहित यो पार्टीमा प्रवेश गरिएको छ। सम्पूर्ण आम जनमानसले पनि यो विषय बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ र काम गर्न बाँकी छ। यो पहिलो भेटघाट, पहिलोचोटि तपाईँहरूसँग बसेर यति कुरा राख्न मौका दिनुभएको भए धन्यवाद पनि दिन चाहन्छु र अब कामबाट चाहिँ देखाउनको लागि हामी सबै साथीहरू एकजुट हुनुपर्छ भन्ने यो विश्वास बाचासहित सबैलाई धन्यवाद पनि भन्न चाहन्छु र म एकदम हर्षित भएको सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद। म कृष्णमान शाक्य, म धादिङ जिल्लाबाट, मेरो स्थायी घर धादिङ हो। म विशेष गरी नेपाली कङ्ग्रेसको राजनीति यात्राबाट विकल्पको रूपमा, महत्त्वपूर्ण विकल्पको रूपमा रास्वपामा प्रवेश गरेको। मेरो यो 10औँ दिन हो प्रवेश गरेको। त्यसमाले जय घन्टी भन्न चाहन्छु सबैलाई। वास्तवमा म 40 वर्षभन्दा लामो नेपाली कङ्ग्रेससँगको आबद्धता तोडेर त्यस पार्टीबाट विश्राम लिएर म राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै स्वेच्छाले आफ्नो धेरै चिन्तन मननपछि यो पार्टीमा प्रवेश गरेको छु। अब म नेपाली कङ्ग्रेसबाट किन छोडेँ भन्ने कुरा छोटो कुरा भन्न चाहन्छु। नेपाली कङ्ग्रेसको आदर्श, सिद्धान्त, मूल्य मान्यताप्रति म अहिले पनि विश्वास गर्छु। एउटा डेमोक्रेट के अरे विचारधारा र सिद्धान्त र मूल्य मान्यताप्रति। तर नेपाली कङ्ग्रेस अहिले चाहिँ एउटा त्यो विचार र सिद्धान्तभन्दा मेरो विचारमा चाहिँ मनी र मसल है, पैसा र पावर यो पाखुराबाट चलेको देखेँ आएँ मैले। र म जस्तो पार्टीलाई अत्यन्त माया गर्ने, पार्टीप्रति आस्था निष्ठा राख्ने व्यक्तिहरूको निम्ति त्यहाँ मैले स्थान देखिनँ। र अहिलेको अवस्थामा हेर्दाखेरि र लामो समयको अवलोकनमा यो पार्टीमा परिवर्तन हुन सक्दैन, हुँदैन र म जस्तो व्यक्तिको लागि त्यो ठाउँमा अवसर पनि छैन। यो तिनवटा निष्कर्षसहित म त्यो पार्टीलाई त्यागेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु। र म एउटा जनस्वास्थ्य र सामाजिक विकासको क्षेत्रमा 33 वर्षभन्दा लामो समय अनुभव बटुलिएको व्यक्ति हुँ र एउटा शैक्षिक योग्यता भएको व्यक्ति हुँ। र मेरो मान्यता के हो भन्दाखेरि हामी कुनै पनि पार्टीमा रहँदाखेरि त्यसको विचार सिद्धान्तको राम्रो हामीले विश्लेषण गर्छौँ र त्यसले गरेको गलत र सही दुइटै कुरालाई हामीले विश्लेषण गर्नुपर्छ। र अहिले बजारमा प्रयोग भएको एउटा शब्द झोले भन्ने शब्द छ। म एक प्रकारले नेपाली कङ्ग्रेसको झोले हुन नसकेर त्यो पार्टी परित्याग गरेको हो। त्यो पार्टीको आदर्श सिद्धान्तलाई विश्वास गर्दा गर्दै पनि त्यसले गरेको गलत प्रक्रिया, पार्टीभित्र स्थापित भएको गलत प्रकारको संस्कार, संस्कृति र रवैयाको कारणले गर्दाखेरि मेरो लागि त्यहाँ स्थान छैन भन्ने हिसाबले मैले पार्टी परित्याग गरेको हुँ। र नेपाली यो राष्ट्रिय स्वतन्त्र पार्टीमा म किन प्रवेश गरेँ, म छोटो मात्रै भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा म किन प्रवेश गरेँ भन्दाखेरि म यस पार्टीको एउटा प्रजातान्त्रिक मूल्य मान्यता र सिद्धान्तप्रति म मेरो विश्वास रहेको छ। र छोटकरीमा भन्दाखेरि यति छोटो समयमा देशको राजनीतिलाई जुन प्रकारले नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले र अहिलेको परिप्रेक्ष्यमा नेपाली समाजले एकदमै तीव्र गतिमा परिवर्तन चाहेको छ र अहिले जेएनजीको आन्दोलनको अपेक्षा पनि त्यही हो। अहिले धेरै देशमा भइरहेको भ्रष्टाचार, अनियमितता, नातावाद, कृपावाद जुन प्रकारको समस्याहरू छ त्यसलाई न्यूनीकरण गरेर देशलाई एकदम तीव्र गतिमा देशलाई विकासको क्षेत्रमा अगाडि बढाओस् भन्ने प्रकारको जेएनजीको आन्दोलनको पनि चाहना चाहिँ छ। जनसमुदाय, तमाम जनसमुदायको चाहना त्यही छ। त्यसको विपरीत देशमा भ्रष्टाचार, अनियमितताले व्याप्त छ र हाम्रो विकासको गति जुन प्रकारले हुनुपर्थ्यो त्यो हुन सकेको छैन। एउटा भनाइ के छ भने यो विकास अथवा प्रगति अथवा परिवर्तन चाहिँ दुई प्रकारको हुन्छ भन्छ। एउटा इन्क्रिमेन्टल चेन्ज होइन, अर्को चाहिँ एक्सपोनेन्सियल चेन्ज, ग्रोथ अथवा चेन्ज। भन्दाखेरि 1 2 3 हुँदै हुने परिवर्तन, त्यो आफसे आफ बिस्तारै हुने परिवर्तनलाई हामी इन्क्रिमेन्टल चेन्ज भन्छौँ, जुन हाम्रो देशमा भइरहेछ। परिवर्तन नभएको भए होइन, केही त भइरहेछ, तर एकदमै सुस्त गतिमा परिवर्तन भइरहेछ। तर हाम्रो देशलाई हामीलाई चाहिएको चाहिँ एक्सपोनेन्सियल चेन्ज अथवा ग्रोथ हो, अथवा एकदम गुणात्मक प्रकारको परिवर्तन विकास हुन आवश्यक छ। जुन कुरा चाहिँ आज हाम्रो देशलाई नेतृत्व गरेको पार्टी, नेतृत्व गरेको सरकारहरूले त्यो प्रकारको परिवर्तनलाई लिड गर्न सकेन। त्यस कारणखेरि यदि समाजले चाहेको परिवर्तन कुनै राजनीतिक दलले त्यो प्रकारको परिवर्तनलाई नेतृत्व गर्न सक्दैन भने त्यो नेतृत्व चाहिँ पछाडि हुन्छ। त्यस हुनाले अबको दिशामा, अबको दिनहरू म के चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले देशले चाहेको परिवर्तन, देशले चाहेको सुशासन, त्यो कुराको नेतृत्व चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ, गर्छ भन्ने मेरो विश्वास छ। र यसको स्थापना कालदेखि नै त्यही सुशासनको स्थापनाको लागि देशको यो परिवर्तनलाई नेतृत्व गर्ने प्रकारको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नारा छ त्यसलाई साथ र समर्थन गर्न र त्यसमा म आफ्नो तर्फबाट पनि योगदान गर्ने उद्देश्यको साथ म आएको छु। र विशेष गरी अबको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशको नेतृत्व यो प्रकारको जनताको चाहनालाई यसले अभिमुखी के अरे यसलाई के अरे नेतृत्व दिनुपर्छ। र म मेरो आफ्नो जिल्लाको सन्दर्भमा कुरा गर्न चाहन्छु। धादिङ जिल्ला हामी विकास र विभिन्न प्रकारले हामी पछाडि छौँ र आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रको नेतृत्व गरे जस्तै म आफ्नो देश, आफ्नो जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जिल्लाको परिवर्तनको नेतृत्व गर्ने मेरो एउटा उत्साह, उत्प्रेरणा रहेको छ। र यो अवसर पार्टीले दिनुभएको छ मलाई। र मलाई अहिले केन्द्रीय प्रशासनिक विभागमा जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी पुरा गर्दै म आफ्नो जिल्लामा पार्टीलाई स्थापना गर्नलाई र पार्टीको नेतृत्व स्थापना गर्नको लागि चाहिँ म आफू लागि पर्नेछु। म यति भन्दै मेरो आफ्नो छोटो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
होइन, म भन्छु है। नमस्कार साथीहरू, आज कार्तिक 16 गते 11:30 बजेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सचिवालय बैठक राखिएको थियो। अहिले हामी धेरै रफ्तारमा धेरैवटा कामहरूमा, अभियानहरूमा, लक्ष्यहरूमा हामी केन्द्रित भइराखेको छौँ, सक्रिय भइराखेको छौँ र त्यस अन्तर्गत विशेषतः आजको बैठकमा हामीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन चाहनुभएका, जोडिन आउनुभएका केही विशेष व्यक्तित्वहरूलाई स्वागत गर्ने र आइसक्नु भएको विशेष विज्ञ व्यक्तित्वहरूलाई उहाँहरूको क्षमता र पृष्ठभूमिको आधारमा उहाँहरूलाई सङ्गठनमा सम्मानजनक सान्दर्भिक स्थानहरू दिने, यो दुईटा कुरा आजको छलफल रहेको थियो र त्यो अनुसार हामीले केही घोषणाहरू गरिसक्यौँ, उहाँहरूलाई पार्टी प्रवेश पनि गराइसक्यौँ, उहाँहरूलाई दिइएको जिम्मेवारी बारेमा तपाईँहरूलाई सूचित पनि गराइसक्यौँ र केही क्षणमा नै हामी सार्वजनिक गर्नेछौँ के के निर्णय भएको छ, के के जिम्मेवारी दिइएको छ भनेर। अर्को आजको विशेष एजेन्डा रहेको थियो जुन कार्तिक 21 र 22 गते चितवनको सौराहामा त्यहाँको सामुदायिक भवनमा हुन लागेको हाम्रो केन्द्रीय समितिको विस्तारित बैठकको सहभागिता, त्यसको मापदण्ड, त्यसको सेड्युल, व्यवस्थापकीय अहिलेसम्मको तयारी के कस्तो अवस्थामा रहेको छ, यो कुराको बारेमा एक अर्कालाई अवगत गराउने कुरा रहेको थियो, त्यसमा पनि हामीले सल्लाह गऱ्यौँ, केही निर्णयहरू भएर सार्वजनिक भइ पनि सकेको छ। सचिवालयले गरेको केही निर्णयहरू तिहार अगाडि नै केन्द्रीय समितिको भर्चुअल मिटिङले त्यसलाई अनुमोदन पनि गरिसकेको छ। साथै यो कुराहरूमा पनि हामीले आज छलफल गऱ्यौँ। यस्तै कुराहरू भएको छ आज। र यस सम्बन्धी कुराहरू साथसाथै नेपालको राजनीति अहिले एकदमै तरल अवस्थामा रहेको छ। तर मैले आज सचिवालय बैठकमा पनि र पटक पटक मैले सबै राजनीतिक वृत्तमा सबै साझेदारहरूलाई सुनाउने गरेको मेरो एउटा तर्क, नेपालको राजनीति भनेको बुढानीलकण्ठबाट नखुसम्म टुङ्गिँदैन, यो 10वटा निर्वाचन क्षेत्र पनि समेटिँदैन। यो देशमा 165वटा निर्वाचन क्षेत्र छ। त्यसैले काठमाडौँ बाहिर पनि हेर्नुपर्छ, त्यहाँको मानसिकता, त्यहाँको सोचाइ कस्तो रहेको छ। मधेसमा लगभग तिहारदेखि छठसम्म 10-11 दिन नियमित रूपमा रहेँ, विभिन्न जिल्ला पुगेँ। हाम्रो काठमाडौँ र सामाजिक सञ्जाल ट्विटरमा लेखिने भन्दा नेपालको राजनीति फरक पनि छ है। त्यसैले हामीले बाहिर पनि निहाल्नुपर्छ। विकेन्द्रीकरणको राजनीतिक सिद्धान्तलाई अवलम्बन गर्दै गर्दा दलले राजनीतिमा पनि विकेन्द्रीकरण समेट्नुपर्छ र त्यो अवधारणा सबैको समेट्नुपर्छ, त्यो अनुसार हुनुपर्छ भनेर त्यो प्रस्ताव राखे पश्चात र अर्को कुरा अलि डिसपोइन्टिङ पोइन्ट चाहिँ के देख्यौँ भने, जुन हामीले आज छलफल गऱ्यौँ, कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नयाँ मतदाताहरूले आफ्नो नाम सूचीकृत गराउने प्रक्रियामा हालसम्म 96,000 मात्र सूचीकृत भएको, जसमध्ये 56,000 पुरुष र बाँकी महिला भनेर सुन्नमा आयो, जुन अलि निराशाजनक छ। यो अब जम्मा 15 दिन बाँकी रहेको अवस्थामा 96,000 मात्र रह्यो। हुन त बिचमा तिहार र छठ परेकोले गर्दाखेरि, दसैँ पनि रहेकोले गर्दाखेरि त्यो होला, तर पनि यो उत्साहजनक समाचार होइन। त्यसैले पार्टीको केन्द्रीय स्तरको नेताहरू 25 गते, कार्तिक 25 गते 77वटै जिल्लामा पुग्ने, आफ्नो संयन्त्रहरूलाई सक्रिय गराउने र संयन्त्र मार्फत, आफ्नो पार्टीको संयन्त्र मार्फत सबैलाई छुटेका, उमेर पुगिसकेर छुटेका नेपाली नागरिकहरूलाई मतदाता नामावलीमा आफ्नो नाम सूचीकृत गराउनको लागि आह्वान गर्ने, अनुरोध गर्ने र सहजीकरण गर्ने एउटा निर्णय भएको छ। अस्ति 14 गते पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूको नेतृत्वमा हामीले विभिन्न साझेदारहरूलाई नयाँ राजनीतिक अभियानमा लाग्नुभएको दल, सङ्गठन र अभियन्ताहरूलाई, समूहहरूलाई एकबद्ध हुनको लागि, अलायन्सको लागि आह्वान गर्दै केही छलफल कार्यक्रमहरू बालुवाटार नेपाल हाउसमा भयो, जसको उत्साहजनक सहभागिता देख्यौँ। तपाईँहरूले पनि त्यही अनुसार कभर गरिदिनु भयो र यसलाई हामीले निरन्तरता दिनुपर्छ। अब गैरदलीय तर सर्वपक्षीय समूहहरूसँग, निजी क्षेत्रसँग, प्रवासका प्रतिनिधिसँग र सञ्चार माध्यमसँग, भनौँ प्रमुख सम्पादकहरूसँग र सम्पादकहरूसँग हामीले छलफल गर्नुपर्छ भनेर अरू 4 चरणको छलफलको प्रस्ताव भयो, जसअन्तर्गत कार्तिक 27 गते अपराह्न 1 बजेदेखि हामीले गैरदलीय विशेषज्ञहरू, विज्ञहरू, यो देशको नागरिक अभियन्ताहरू जो राजनीतिक रूपमा निष्पक्ष हुनुहुन्छ उहाँहरूसँग छलफल गर्ने हामीले तय गर्यौँ, जसको समय 1 बजेदेखि हुनेछ। कार्तिक 27 गते काठमाडौँमै हुनेछ। भेन्यू हामी 2-4 दिनमा सार्वजनिक गर्नेछौँ। यस्तै निर्णयहरू गरेर हामीले आजको बैठक टुङ्ग्याएका छौँ। यसको विज्ञप्ति केही क्षणमा नै हामी सार्वजनिक गर्नेछौँ। हेर्नुहोस्, लगभग 34 महिनाको राजनीतिक यात्रा, संसदीय राजनीतिक यात्राको क्रममा हामीले यो मागहरू सदा उठाइरहेका थियौँ। विदेशमा भएका नेपालीहरूले मतदान गर्न पाउने, सुशासनको कुरा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, यो सबै कुराहरू उठाइरहेका थियौँ र जसमा भ्रष्टाचार रहित समाजको कुरा, भ्रष्टाचार रहित सुशासन वा सार्वजनिक सेवाको कुरा, चुस्त दुरुस्त सार्वजनिक सेवाको कुरा र 46 सालदेखिका भ्रष्टहरू, संदिग्ध अपराधीहरू सबैको फाइल खुल्नुपर्छ भन्ने कुरा। यो मुद्दाहरू हामीले 34 महिनाको संसदीय अभ्यास र लगभग 40 महिनाको राजनीतिक यात्रामा हामीले समेटिरहेको हो। त्यसैले उहाँहरूको मुद्दालाई त पहिलादेखि नै हामीले बोकिराखेको हो। त्यो मुद्दा के हो भन्दै गर्दाखेरि 39 महिना अगाडि लेखिएको बाचापत्रमा लिखित रूपमै दस्तावेजीकरण नै भएको छ। यसमा उहाँहरूको एजेन्डा तपाईँहरूले कसरी बुझ्नु भएको छ भन्ने कुरामा हामीले थप प्रस्ट्याइरहनु पर्छ जस्तै लाग्दैन, किनकि म टुङ्ग्याउँदै गर्दछु।
एउटा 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 जुन
सैद्धान्तिक रूपमा हामीले त्यसमा अब उहाँहरूले आन्दोलन गर्नुभयो, त्यो विद्रोहको रूपमा लिन्छु होइन। आन्दोलन, क्रान्ति र विद्रोह फरक हुन्छ। कतिजनाले चाहिँ त्यो योजनाबद्ध थिएन, छैन, अझै पनि अस्पष्ट देखिन्छ, रणनीतिक रूपमा अगाडिको कार्ययोजना छैन भन्नुहुन्छ। विद्रोह यस्तै नै हुन्छ होइन, विद्रोह यस्तै नै हुन्छ। तपाईँले अरब स्प्रिङ 2010, सन् 2010 डिसेम्बर 17बाट 6 महिना लामो जुन ट्युनिसियाबाट सुरु भएको अरब स्प्रिङको विद्रोह हेर्नुहोस्, थाइल्यान्डको रेड टी सर्ट हेर्नुहोस्, ब्राजिलको एन्टी करप्सन मुभमेन्ट हेर्नुहोस्, अर्जेन्टिनाको हेर्नुहोस्, यो प्राय विद्रोहहरू यस्तै नै हुन्छ जुन पछि गएर विद्रोहको परिणाम आइसकेपछि रणनीति बन्छ। रणनीति उनीहरूको असन्तुष्टि मात्र एउटा मुद्दा हुन्छ। नेपालकोमा पनि यो स्टेट एरोगेन्सी भन्छ होइन, स्टेट एरोगेन्सी चाहिँ हरिसिद्धिमा बच्चालाई गाडीले हान्दै गर्दा त्यही 2 घन्टापछि प्रधानमन्त्रीको अभिव्यक्ति, 19 गते तात्कालीन तथ्याङ्क अनुसार 23 गते 19 जनाको हत्या नरसंहार भइसकेपछि तात्कालीन सञ्चार मन्त्रीको अभिव्यक्ति, बडी ल्याङ्ग्वेजहरूले देखाउँछ कि स्टेट एरोगेन्सी भइसकेको थियो भनेर। त्यस्तो बेलामा हुने विद्रोह नै हो। त्यसैले यसमा हाम्रो त्यही बेला पनि नैतिक ऐक्यबद्धता छ भनेर हामीले हाम्रो पार्टीको स्टेटमेन्ट, सभापतिज्यूको कारागारबाटै आएको विज्ञप्ति, म भिजुअली आएर बोलेको कुराहरूले नै हाम्रो नैतिक ऐक्यबद्धता थियो।
जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सवाल जुन छ, यो मुद्दालाई ब्याक हटेर राष्ट्रसभा निर्वाचनमा जान थाले हो या यो मुद्दालाई प्राथमिकताका साथ तपाईँहरू?
हेर्नुहोस्, दुईवटा कुरा हो। एउटा कुरा मुद्दा त हामीले सुरु गरे हो, राजनीतिक सङ्गठन जुनसुकै भए पनि माओवादीले सुरु गरे भन्नुहुन्छ, तर सधैँ सम्झौता गरेर चुनावमा जाँदै गर्नुभयो उहाँहरू। हामीले यो मुद्दा स्थापित हुनुपर्छ, यो मुद्दा यसको चाहिँ अनुमोदन नै हुनुपर्छ। तर त्यसको दुईवटा तरिका हुन्छ। एउटा अहिले अध्यादेश मार्फत यसलाई ल्याएर पछि 60 दिनभित्र नयाँ गठित सदनबाट यसलाई प्रमाणीकरण गर्ने, वा अहिलेको लागि यो मुद्दालाई स्थापित गर्ने र संविधान संशोधन मार्फत नै यसलाई स्थापित गर्ने गरीको जनादेशको लागि जाने, यो दुईवटा बाटो छ। तर अहिले जसरी वर्तमान सरकार र प्रधानमन्त्री सुशीला कार्कीले पटक पटक सार्वजनिक रूपमा भनिरहनु भएको छ कि उहाँहरूको एजेन्डा भनेकै उहाँहरूले भनौँ न एकछिन, उहाँहरूले भनि नै रहनु भएको छ कि निर्वाचन र सुशासन दुईवटा हाम्रो मुद्दा हो भनेर। हामीले त अहिले भएको सरकारलाई अनुरोध गर्ने हो नि त यो कुरामा, होइन, कि तपाईँले छ त्यो आवाज छ, त्यही त म भन्दैछु तपाईँलाई, सडकमा उहाँहरूले आवाज उठाइरहनु भएको छ जसमा सङ्गठनको संयन्त्रबाट हाम्रो पनि ऐक्यबद्धता छ त्यसमा।
तर सडकमा अहिले पनि त्यो आवाज उठेको छ,
र त्यो चाहिँ जस्तै अस्ति गृहमन्त्रीज्यूले एक ठाउँमा बोल्नुभयो र भन्नुभयो कि मलाई गृहमन्त्री अरूले बनाएको होइन, सुशीला कार्कीले बनाउनु भएको हो वर्तमान प्रधानमन्त्रीले, जुन कान्तिपुरको फ्रन्ट पेजमै न्युज आयो। मैले साथीहरूलाई भन्दै थिएँ कि यो आन्दोलनको अपहेलना हो कि त्यो 75 जनाको ज्यान र त्यो विद्रोहले बनाएको होला उहाँलाई गृहमन्त्री, मलाई चाहिँ प्रधानमन्त्रीले बनाएको भन्न मिल्दैन, होइन। त्यसैले यसमा त उहाँहरू हुनुहुन्छ, अहिले ढाडु पर्ने उहाँहरूसँग छ, त्यसैले उहाँहरूलाई अनुरोध गर्ने हो हामीले। र जुन आन्दोलन हेर्नुहोस्, आन्दोलन सकेको छैन, अहिले केही दिनको लागि स्थगन मात्र भएको र यसलाई अवमूल्यन गरियो भने पटक पटक यो अहिलेको अन्तरिम सरकारले पनि अवमूल्यन गर्यो भने उहाँहरूले नै मूल्य तिर्नुपर्ने हुन्छ।
हो, मैले यसैमा थप्न चाहेँ, यही प्रत्यक्ष कार्यकारी जुन भएन भने देश गृहयुद्धमा जान सक्छ भन्ने केही आकलनहरू पनि गरिएको छ, त्यसलाई चाहिँ रासोपाले कसरी मध्यनजर गरेको छ?
म यो टिप्पणीलाई त्यति हल्का रूपमा लिँदिनँ, होइन। यो मान्छेले यस्तो हुन्छ, ट्रान्जिसनमा हेर्नुहोस् विभिन्न किसिमको आशंकाहरू आउँछ, राजनीतिमा संयन्त्र महत्त्वपूर्ण हुन्छ, होइन।
यो अस्ति नेपाल हाउसको छलफलमा पनि तपाईँहरूले गरेको छलफलमा पनि यो कुरा उठेको थियो।
उठ्या थियो, उठ्नुपर्छ नि कुरा त, होइन, कुरा त उठ्नुपर्छ। पार्टीभित्र पार्टी बाहिर विभिन्न विचारहरू उठ्नुपर्छ। अनि जब विचारमा छलफल नै रोकियो भने त समाज मासुको डल्लो मात्र होइन र, त्यसैले फरक फरक राजनीतिक सम्भावनाहरू पञ्चायत र राणाकालीन होइन नि कि कुनै पनि व्यवस्थाभन्दा फरक अवधारणामा तपाईँ बोल्नै पाउनुहुन्न, छलफलै गर्न पाउनुहुन्न भन्ने त होइन, होइन? विभिन्न छलफल हुनुपर्छ र त्यो छलफलहरूको स्थान हुनुपर्छ, होइन? इङ्ग्लिसमा एउटा निगोसिएसनमा के भन्छ भने, कमन ग्राउन्डिङ अप्रोचमा के भन्छ भने, either you convince me or let me convince you, होइन? तर बोल्न चाहिँ नछाडौँ। हिन्दीमा पनि भन्छ, बात करने से बात बनती है, होइन?
अर्को अर्को
तर ज्यादा बातें करने से बात बिगड़ती है, होइन?
अर्को अर्को अर्को
हेर्नुहोस्, एउटा कुरा, यो नयाँ विचार भनेको कमन ग्राउन्डको फेरि अप्रोचको कुरा गरेँ, न्यूनतम कुरा के के मिल्छ त, होइन? तपाईँ र मेरो बारेमा सबै कुरा नमिल्न सक्छ, तर अहिले तपाईँ र मेरो कुरा के मिलिरहेछ भने तपाईँ प्रश्न सोध्दै हुनुहुन्छ, म जवाफ दिँदैछु, यो कुरा त मिलेको छ नि हाम्रो, होइन? त्यस्तरी नै यो कमन ग्राउन्डमा चाहिँ न्यूनतम कुरा के के मिल्छ र त्यो कुराको आधारमा हामी अगाडि बढ्न तयार छौँ कि छैनौँ भन्ने कुरा हुन्छ। अहिलेको हाम्रो सबैजनाको सम्झौता र समझदारी के हो भने हामी परिवर्तनकारी राजनीतिक शक्तिहरू एक भएर नगयौँ भने जेनजीको आन्दोलनले जुन परिवर्तनको परिकल्पना गरेको छ त्यसलाई संस्थागत गर्न सकिँदैन। फेरि त्यही पुरानै भ्रष्टहरू, नरसंहार गरेर आफ्नो पद बचाउन खोज्नेहरू, आफ्नो गल्ती कहिले नस्वीकार्नेहरू, राजनीतिक दम्ब राख्नेहरू, स्टेट एरोगेन्सी प्रदर्शन गर्नेहरू फेरि राजनीतिमा हाबी हुन सक्छ। त्यसैले गर्दा हामी सबैजना एकबद्ध भएर जानुपर्छ र एउटा मुद्दा हुनुपर्छ, त्यो भनेको सुशासन, त्यो भनेको सार्वजनिक सेवा, त्यो भनेको लोकतन्त्र, होइन, कानुनी शासन, यो हुनुपर्छ। सो यसको लागि हामी सबैजना एक ठाउँमा आउँ भनेर त्यो न्यूनतम एजेन्डाहरूमा समझदारी र कमन ग्राउन्ड भनेको साझा धरातलमा आएर हामी अगाडि बढौँ भन्ने हाम्रो पहल छ। त्यसको नेतृत्व गरिराखेको छौँ।
कुलमान घिसिङको नाम पनि चर्चामा आयो।
सचिवालय बैठकले डाक्टर स्वर्णिम वाग्ले जो पार्टीको उपसभापति हुनुहुन्छ उहाँको नेतृत्वमा उच्च स्तरीय त्यो समिति पनि बनाएको छ जो सक्रियताका साथ काम गरिरहेको छ। कुलमानजी लगायत सबै सम्भावितहरूसँग छलफल भइराखेको छ र त्यो छलफल भइराखेको कुरा हामीले सार्वजनिक रूपमा दुईटै पक्षले स्वीकारी पनि राखेको छौँ। अहिले यसमा फेरि तीन तह हुन्छ, हेर्नुहोस् है, चार तह नै भनौँ। प्रस्ताव हुन्छ, होइन, अनि त्यसमा समझदारी हुन्छ, त्यसपछि त्यसमा निष्कर्ष हुन्छ, अनि अन्तिममा निर्णय हुन्छ। निष्कर्ष हामी सबै एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सबै निष्कर्षमा छौँ। अब निर्णयहरू हुन बाँकी छ, निर्णय भएपछि त सार्वजनिक भइ नै हाल्छ। तर यसमा अहिले हतार हतारमा निर्णय गरेर पछि ला यो कुरा त हामीले छलफल गरेनौँ, यो त छलफल गर्न बाँकी नै रह्यो भनेर त्यसले लिएर आउने जुन कन्फ्युजनहरू हुन्छ त्यसमा हामी एकदमै सतर्क छौँ। त्यसैले हामी एकदमै समय लिएर सूक्ष्म रूपमा हरेक सम्भावना र हरेक कोणहरूमा छलफल गरिराखेको छौँ र समझदारीका साथ त्यसमा निष्कर्ष सहित हामी निर्णयमा पुगेर तपाईँहरूमा आज हामी सूचित धेरै चाँडै गराउनेछौँ। धन्यवाद।
अस्ति हामीले एउटा एउटा
होइन, पार्टी सभापतिज्यूले नखुबाट प्रश्न सोधिहाल्नुभयो, तपाईँले पार्टी प्रवक्तालाई सोध्नुहुन्छ, यसको जवाफ त सरकारको प्रवक्तालाई सोध्ने होइन र? त्यसैले सरकारको प्रवक्तालाई सोध्नु न।
पार्टीबाट पनि।
होइन, त्यो सभापतिज्यूले सोध्नु भएको प्रश्नमा मेरो ऐक्यबद्धता छ। हामी अब पहिला त राजनीतिक प्रतिशोध राखिएको थियो, अहिलेको सरकारले त्यो राख्नु हुँदैन, नराखोस् र राख्दैन भन्ने धारणामा छौँ। जवाफ त उहाँहरूले दिने हो, प्रश्न त मेरो नेताले सोधिसकेपछि त्यसमा त मैले ऐक्यबद्धता मात्र जनाउने हो नि, होइन? अब जवाफ चाहिँ पार्टीको प्रवक्ता होइन, सरकारको प्रवक्ताले दिनुपर्छ। जगदीशजीलाई सोध्नुहोस्। धन्यवाद।